आएर थर्काएर कोही थर्किन्छ? हामी त अदालतमा कुनै पनि केसमा आएका हौँ। अहिले जति बदमासी कसैको भएको छैन। उहाँका श्रीमती हुन्डी गर्ने, अवैधानिक काम गर्ने, त्यसपछिबाट त्यो नाउँमा पार्टी किन्ने, किनेर सांसद हुने, अनि यहाँ आएर फेरि सबै संसददेखि सरकारलाई थर्काउने कुरा गलत छ। एक गलत प्रवृत्तिको छानबिन हुनुपर्छ भन्दा उहाँहरू आत्तिनु भएको छ। अहिले छानबिनको प्रक्रिया यसलाई सरकारले अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद।
छानबिन गर्छ सरकारले, छानबिन गर्छ,
सुमिरे मेरो हो भनेर उहाँले दाबी गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
अब भन्नुभयो त देख, अब म सुमेरे ट्राभल्समा उहाँहरूले गरेका गतिविधिहरू के छन् त्यो निष्पक्ष छानबिन होस्।
सुमिरेमा के आरोप लाउन खोज्नु भएको सुमिरे ट्राभल्सको?
म त्यो बारेमा केही भन्दिनँ। दोषी हुनुहुन्छ हुनुहुन्न उहाँहरूले नै प्रमाणित गर्ने कुरा हो। मैले छानबिन गर्नुपर्छ भन्दाखेरि उहाँहरू आत्तिएको देख्दा उहाँहरूको ठुलो दालमा कुचकाल आयो।
छानबिन गर्छ सरकारले।
गर्नुपर्छ। जे इस्युमा मैले आफ्ना कुरा राखेको थिएँ त्यही इस्युमा जान्छु। मेरो यसमा केही प्रतिक्रिया छैन। छानबिन हुनुपर्छ भनेको छ त्यो होस्।
उहाँले व्यापार गरेको हो मैले भन्नुभयो, व्यापार व्यवसाय त गर्न पाइन्छ नि भन्ने कुरा भयो, ठगी होइन भन्नुभयो।
ठगी चाहिँ गर्न पाइएन, ठगी नगर्नु।
निजामती विधेयकले गरिबहरूको भविष्यमाथि कत्ल्याम गरेको छ। अब सरकारी जागिरमा गरिबहरूलाई निषेध गरिएको छ। यो विधेयक पारित भइसकेपछि अब तल्लो लेभलमा काम गर्नेहरू, कार्यालय सहयोगी, स्वीपर, माली, गार्ड, ड्राइभर जस्ता तल्लो लेभलमा काम गर्ने गरिबहरूले काम गर्नेहरूले अब थायी जागिर गर्न पाउने छैनन्। तिनी दासको रूपमा झुन्डिनु पर्नेछन्, ठुला बडाको आशीर्वादमा बाँच्नु पर्नेछन्। अब उच्च ओहदाका मान्छेहरू थायी हुने, 60 वर्षमा उसले जागिरको ग्यारेन्टी हुने र गरिबहरू उनीहरूको निगाहमा बाँच्नुपर्ने। हामी भनिरहेको थियौँ पहिला पनि कि पोस्टहरू हटाइदिनुहोस्, कि त भन्नुहोस् हाम्रो गाडी अब कोही चलाउँदैन, ठुला बडा नै आफै गाडी चलाओस्। अब टोयलेट फोहोर गर्नेहरू मालिक हुने, त्यसले जीवनभरि माने सुविधा पाउने, पेन्सन पाउने, वृद्धि विकास पाउने र ती टोयलेट सफा गर्ने गरिबहरूले दासको रूपमा बाँच्नुपर्ने, जो गाडीमा सैर गर्छन् ती सुविधा पाउनुपर्ने, स्तर वृद्धि पाउनुपर्ने, तर त्यसका गाडी चालकहरू कुनै सुविधा नपाउने। आज हामी हेर्छौँ प्रधानमन्त्री जो ठुलो ओहदामा बसेका छन् उहाँहरूले ठुलो सुविधा, धेरै सुविधा पाउने, तर कार्यालय सहयोगीहरू, पिउनहरूले कुनै सुविधा नपाउने जो स्थिति छ, गरिबलाई एउटा, धनीलाई एउटा, त्यो मानव अधिकार जसलाई हामी एउटा संवैधानिक अधिकार पनि भन्छौँ, मानवताको अधिकार, हामी हेर्छौँ नेपाल संविधानले समानताको हकलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ, सामाजिक न्यायको पनि अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। तर आज दिनदहाडे यो कानुन संविधानको विपरीत, संवैधानिक मर्मको विपरीत, नेपाली जनताको भावनाको विपरीत जसरी आएको छ, यसले नेपाली जनताको कल्याण गर्दैन। खास गरी गरिबहरूप्रति ठुलो अत्याचार गर्यो, तल पोस्टमा काम गर्नेहरूमाथि कत्लेआम गर्यो। यो विभेद पनि हो, निषेध पनि हो। राज्यको हरेक निकायमा सबै मान्छेले प्रतिस्पर्धा गर्न पाउनुपर्छ, तर आज यिनीहरूकै कुकर्मले पढ्न नपाएका गरिबहरू निषेध गरिँदा 10+2 भन्दा माथिकोले मात्र जागिर गर्ने, तल गरिबले जागिर गर्ने पोस्टहरू करारमा हुनुपर्ने, 6-6 महिनामा म्याद थप्नुपर्ने जो प्रावधान ल्याइएको छ, जसले कुनै वृद्धि विकास पनि नपाउने र पेन्सन पनि नपाउने। तपाईँलाई हामी सोचौँ एकचोटि, हुने खानेले सुविधा पाउनुपर्छ कि नहुनेले सुविधा पाउनुपर्छ? ठुलो मान्छेको अधिकारको बढी ग्यारेन्टीको चिन्ता हुनुपर्छ कि सानो हुँदा जो अधिकारविहीन छन् त्यसको जीवनको सुरक्षा हुनुपर्छ, त्यसको ग्यारेन्टी हुनुपर्छ भनेर हेर्दा आजको दिन यदि पारित हो भने त्यो कालो दिन हुनेछ। गरिब जनताको लागि त्यो ऐतिहासिक रूपमा ठुलो उल्टो दिन हुनेछ, कालो दिनको रूपमा हुनेछ र जनताले यसलाई स्वीकार्ने छैन। र मैले आज यसकोलाई च्यातेको गरिब मारा विधेयक भएको हो। यो गरिब मारा विधेयक हामीले स्वीकारेको छैन, नेपाली जनताले स्वीकारेको छैन। मैले भनेको छु, यदि यो विधेयक अगाडि बढाउनु भयो भने देशमा आगो बल्छ, गरिबहरूले स्वीकार्ने छैन। र यसमा जो जसले मतियारीको काम गरेका छ तिनीहरूलाई कसैले नेपाली जनता गरेर जसरी यो सरकारले ल्यायो, संसदहरूले पारित गर्यो, यिनीहरू नै हो नेताहरू हो यसका मतियार, जो ठुला बडाहरूको पक्षपोषण गर्छन् तिनीहरू यसका मतियार हुन् र नेपालका गरिब जनताले यसलाई छोड्ने छैन।
मतियार को मान्ने? मतियार खुलाउनुहोस् न तपाईँले।
ठुला बडाका छोराछोरी बाहिर बस्ने, त्यहाँबाट ल्याएर अवसर प्राप्त गर्ने, त्यही यही देशमा सेवा गर्ने मान्छेहरू तडपिएर बस्नुपर्ने। नेपालमा दास र मालिकको युग खत्तम भइसक्यो, तर पनि यी नेताहरूले दासको मालिकको युगलाई फेरि बित्यायो। ठुला बडाहरू मालिक हुने र गरिब दासको रूपमा बाँच्नुपर्ने। अब निजामती विधेयकले त्यही भन्यो, गरिबहरू तिमी दास हौ र धनी मनी मान्छेहरू मालिक हो भनेर जो व्याख्या गर्यो, जुन प्रावधान ल्यायो, अब ठुला बडाहरूले मात्र सरकारी ओहदा पाउने, सरकारी पद पाउने, गरिबहरू उनीहरूको निगाहमा बाँच्नुपर्ने जो स्थिति छ, यसले नेपाली समाजलाई विखण्डित गर्नेछ। यो जन गरिब मारा, यसलाई जनविरोधी विधेयक भन्न सकिन्छ। यसले हाम्रो देशलाई कल्याण गर्ने छैन, नेपाललाई एकताबद्ध पनि गर्ने छैन, नेपाली जनतालाई खुसी पनि पार्ने छैन, नेपाली देशको समृद्धिमा पनि यसले योगदान गर्ने छैन। त्यसैले मैले यसलाई च्यातेको हो। धन्यवाद।
यो त जुन विधेयक आएको छ यसमा त बृहत छलफल त कसले गरे भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरूले गरे, विज्ञहरू पनि ल्याएर गरे। अनि जननिर्वाचित प्रतिनिधिहरूले गरेको जुन ल्याएको छ नि विधेयक, त्यसलाई जनता मारा कसरी भन्नु?
हो, अब उनीहरूलाई म सोध्न चाहन्छु, जसले यो विधेयक बनायो उनलाई गरिबले भोट दिएको थियो कि थिएन? यदि गरिबले भोट दिएको थियो भने गरिबहरूको हकको बारेमा उसले सोच्नुपर्छ पर्दैन? यिनीहरूको गाडी चलाउने ड्राइभरहरूको जीवनको बारेमा सोच्नुपर्छ पर्दैन? यिनका टेबल सफा गर्ने कार्यालय सहयोगको बारेमा सोच्नुपर्छ पर्दैन? यिनका टोयलेट सफा गर्ने स्विपरहरूको जीवनको बारेमा सोच्नुपर्छ पर्दैन? आज हामी हेर्छौँ तल्लो लेभलमा काम गर्नेहरू अनिश्चितताको जिन्दगी बाँच्नुपर्ने, त्यसले कुनै वृद्धि विकास नपाउने, त्यसले थायी जागिर पनि नपाउने, त्यसले कुनै पेन्सन पनि नपाउने, यिनीहरू थाईवालाहरू रिटायर भएपछि पेन्सन पाउने, पदमा हुँदा वृद्धि विकास बढुवा पनि पाउने, सबै सुविधा पाउने, तर यो करारमा झुन्डिने मान्छे 6-6 महिनामा उनका निगाहमा बाँच्नुपर्ने जो स्थिति छ, यी सांसदहरू कसको हुन्? गरिबको हो कि त्यो ठुला बडाका हुन्? आज ठुला बडाहरू देश लुटेर विदेशमा थुपार्ने, सन्तान र सम्पत्ति सबै विदेशमा राख्ने, अवसर नेपालमा लिने, नेपालमा भएको मान्छेलाई रोडमा ल्याइदिने, दासको रूपमा परिणत गर्ने जो स्थिति छ, यसको अन्त चाहन्छौँ र यसको लागि मैले विरोध गरेको
निजामती कर्मचारी विधेयक चाहिँ ठुलाको लागि मात्र आयो, सानोको लागि आएन भन्ने तात्पर्य।
हो। यो विधेयक गरिब मारा हो, गरिबहरूको लागि आजको कालो दिन हो। आजको दिनबाट गरिबहरू एउटा दासको रूपमा रहनेछ, तिनीहरू अरूका निगाहमा बाँच्नेछन्, नत्र गरिबहरूलाई बढी सुविधा दिनुपर्ने होला नि। एउटै अफिसमा कार्यालय सहयोगीले काम गर्छ, उसले वृद्धि विकास पाउँदैन, उसले पेन्सन पाउँदैन, तर त्यही ठुलो कुर्सीमा बसेर राज गर्नेहरूले वृद्धि विकास पाउने र त्यसले पेन्सन पाउने, यो विधेयकले यही भन्छ। त्यसैले यो गरिब मारा विधेयक नेपाली जनतालाई एकताबद्ध गर्न सक्दैन, नेपाली जनतालाई यसले शासनको प्रत्याभूति गराउन सक्दैन। यसैले मैले यसलाई च्यातेको हो। धन्यवाद।
आएर थर्काएर कोही थर्किन्छ? हामी त अदालतमा कुनै पनि केसमा आएका हौँ। अहिले जति बदमासी कसैको भएको छैन। उहाँका श्रीमती हुन्डी गर्ने, अवैधानिक काम गर्ने, त्यसपछिबाट त्यो नाउँमा पार्टी किन्ने, किनेर सांसद हुने, अनि यहाँ आएर फेरि सबै संसददेखि सरकारलाई थर्काउने कुरा गलत छ। एक गलत प्रवृत्तिको छानबिन हुनुपर्छ भन्दा उहाँहरू आत्तिनु भएको छ। अहिले छानबिनको प्रक्रिया यसलाई सरकारले अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद।
सुमिरे मेरो हो भनेर उहाँले दाबी गर्नुभएको छ, यसमा के भन्नुहुन्छ?
भन्नुभयो त देख, अब म सुमेरे ट्राभल्समा उहाँहरूले गरेका गतिविधिहरू के छन् त्यो निष्पक्ष छानबिन होस्।
सुमिरेमा के आरोप लाउन खोज्नु भएको सुमिरे ट्राभल्सको?
म त्यो बारेमा केही भन्दिनँ। दोषी हुनुहुन्छ हुनुहुन्न उहाँहरूले नै प्रमाणित गर्ने कुरा हो। मैले छानबिन गर्नुपर्छ भन्दाखेरि उहाँहरू आत्तिएको देख्दा उहाँहरूको ठुलो दालमा कुच कालो आयो।
छानबिन गर्छ सरकारले।
गर्नुपर्छ। जे इस्युमा मैले आफ्ना कुरा राखेको थिएँ त्यही इस्युमा जान्छु। मेरो यसमा केही प्रतिक्रिया छैन। छानबिन हुनुपर्छ भनेको छ त होस्।
उहाँले व्यापार गरेको हो मैले भन्नुभयो, व्यापार व्यवसाय त गर्न पाइन्छ नि भन्ने कुरा भयो, ठगी होइन भन्नुभयो।
ठगी चाहिँ गर्न पाइएन, ठगी नगर्नु।
यदि गरिबले भोट दिएको थियो भने गरिबहरूको हकको बारेमा उसले सोच्नुपर्छ पर्दैन? यिनीहरूको गाडी चलाउने ड्राइभरहरूको जीवनको बारेमा सोच्नुपर्छ पर्दैन? यिनका टेबल सफा गर्ने कार्यालय सहयोगको बारेमा सोच्नुपर्छ पर्दैन? यिनका टोयलेट सफा गर्ने स्विपरहरूको जीवनको बारेमा सोच्नुपर्छ पर्दैन? आज हामी हेर्छौँ तल्लो लेभलमा काम गर्नेहरू अनिश्चितताको जिन्दगी बाँच्नुपर्ने, त्यसले कुनै वृद्धि विकास नपाउने, त्यसले थायी जागिर पनि नपाउने, त्यसले कुनै पेन्सन पनि नपाउने, यिनीहरू थाईवालाहरू रिटायर भएपछि पेन्सन पाउने, पदमा हुँदा वृद्धि विकास बढुवा पनि पाउने, सबै सुविधा पाउने, तर यो करारमा झुन्डिने मान्छे 6-6 महिनामा उनका निगाहमा बाँच्नुपर्ने जो स्थिति छ, यी सांसदहरू कसको हुन्? गरिबको हो कि त्यो ठुला बडाका हुन्? आज ठुला बडाहरू देश लुटेर विदेशमा थुपार्ने, सन्तान र सम्पत्ति सबै विदेशमा राख्ने, अवसर नेपालमा लिने, नेपालमा भएको मान्छेलाई रोडमा ल्याइदिने, दासको रूपमा परिणत गर्ने जो स्थिति छ, यसको अन्त चाहन्छौँ र यसको लागि मैले विरोध गरेको
निजामती कर्मचारी विधेयक चाहिँ ठुलाको लागि मात्र आयो, सानोको लागि आएन भन्ने तात्पर्य।
हो। यो विधेयक गरिब मारा हो, गरिबहरूको लागि आजको कालो दिन हो। आजको दिनबाट गरिबहरू एउटा दासको रूपमा रहनेछ, तिनीहरू अरूका निगाहमा बाँच्नेछन्, नत्र गरिबहरूलाई बढी सुविधा दिनुपर्ने होला नि। एउटै अफिसमा कार्यालय सहयोगीले काम गर्छ, उसले वृद्धि विकास पाउँदैन, उसले पेन्सन पाउँदैन, तर त्यही ठुलो कुर्सीमा बसेर राज गर्नेहरूले वृद्धि विकास पाउने र त्यसले पेन्सन पाउने, यो विधेयकले यही भन्छ। त्यसैले यो गरिब मारा विधेयक नेपाली जनतालाई एकताबद्ध गर्न सक्दैन, नेपाली जनतालाई यसले शासनको प्रत्याभूति गराउन सक्दैन। यसैले मैले यसलाई च्यातेको हो। धन्यवाद।